पल्ट कि त?
आफू यहाँनिर सुताइदिएको।
ओहो लु साने खानेकुराहरू टक्कसँगले रेडी बनाएर ढकने। कतिजना छ मम्मी हामी? 40 जना होला लगभग हो।
40 भन्दा धेर।
मम्मीले ढकने पस्किँदै हुनुहुन्छ यहाँ सबजनालाई थालमा। मैले त रेडिमेड प्लेट ल्याउँ भनेको फेरि होइन यही भन्न थाल्नुभयो मम्मीले, त्यो भएर घरकै झर्के सर्के थाल।
के बुङको राँगोलाई झुम्के बुङको चुलसिली ताप्ले जुङमा ताकेर ताले बुङमा काटेर अरुण तम्बर।
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 8 बजेको छ। हेलो गुड मर्निङ, नमस्कार सबैजनालाई अर्को डेली भ्लग न्यू भ्लगमा स्वागत छ। अब अस्ति हल्का ग्याप भयो, अब त पुरै डेली नै हुन थालिसकेको छ। फेरि डेली भन्दा अस्ति हाल्नु छैन, डेली भन्नु होला कतिजनाले, मैले हिजै भनिहालेँ किन भ्लग आएन भनेर। र अहिले भनेको बिहानको 8 बजेको छ। म भने आज हाम्रो यहाँनिर समूह छ, मैले हिजै भनेको छु। अनि ढक्कनै पकाउने प्लान भएको छ। ढकनेको लागि दुध लिनको लागि बाहिर निस्केको र बिहानै यस्तो बबाल गर्मी छ कि घाम कुरै नगरौँ है, लास्टै बबाल छ। यी मन्दिरनेरि छ, त्यही भएर हिँडेरै गएको। ल दुध भनेको यही पसलमा पाउँछ होला सायद। दुधै आइपुगेको रहेन रहेछ। दुध भनेको 8:30तिर मात्रै आउँछ अरे, नम्बर छोडिदिएर आएको छु। यो ए ल यही जस्तो छ दुधको गाडी, यो हो कि होइन? यो त पानीको गाडी पो रहेछ, म त दुधको गाडी भनेको। अनि फेरि अहिले तिज लागेर नि दुध पनि खासै आइरहेकै रहेन रहेछ क्या। नभए हाम्रो उता मामाको डेरी पनि छ चोकमा, मामालाई फोन गरेको दुधै उठ्दै उठेन अरे, अहिले तिजले गर्दा दुधै दिएको छैनन् भन्दै हुन्थ्यो। घर जानु पऱ्यो, यिनीहरू लगभग 3 मिनट त घर आए पछाडि फोन गर्नु है राखिदिनु भनेको छु, खोइ आउँछ आउँदैन भन्दै हुन्थ्यो। त्यस्तो त हामीलाई त फिक्स चाहिएको छ भनेको आउँछ आउँछ म फोन गर्छु भन्दै हुन्थ्यो। ल मम्मीले अघि ढकने भुट्न थालिसक्नु भएको छ। मम्मी कतिजनाको लागि हो? लगभग कतिजना जस्तो अरू बेला? 45-50। ल ठिक छ, मम्मीले ढकने भुट्दै हुनुहुन्छ। ए खाना खानालाई सिलाएर म मात्र बाँकी छु, अरू सबैजनाले खाइसक्नुभयो। यहाँ ठुलो मम्मी त आइसक्नुभयो, मान्छे आउन थालिसक्नुभयो। त्यसो हुँदाखेरि हामी अब फटाफटी खाना खान्छौँ। अनि खाना खाएर मम्मीले ठ्याक्कै चामल पनि भुटिसक्नुहुन्छ, त्यतिखेर सायद दुध पनि आउला, दुध लिन जान्छु म। ल सानी यहाँ बुवासँग सानी हुन्छ।
सुनिस्, एकछिनमा त्यसलाई कमाल्छ, एकछिनमा लगिदिन्छ।
ल ए सानी, ए सानी आफै पल्ट्यो कि त?
आफू यहाँनिर सुताइदिएको।
ओहो लु साने साने पल्ट्यो है आजदेखि अब।
अप्ठ्यारो
पल्ट्यो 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 साने, पल्ट्यो पल्ट्यो पल्ट्यो, अहिलेको जस्तै पल्ट्यो त। ल यता यता पल्ट्यो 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 पल्ट्यो, ल पर्लक्कै पल्ट्यो न छोरो, लु त पर्लक्कै पल्ट्यो न फेरि, लु त लु त लु त लु त लु त, पल्ट्यो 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 लु छोरो, आऊ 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 ल लु लु पुक्लक्कै पल्ट्यौ न लु, आउट आउट आउट।
हात बनाइदिएँ हो, त्यसरी पल्टी है। यो हात चाहिँ यसो बनाइदिएँ।
दुध आयो अरे, ठ्याक्कै मलाई फोन गर्नुभएको थियो, त्यो भएर म भर्खर खाना खाइ मात्र सक्दै थिएँ हतार हतार, किनकि यता चामल भुटिसकेको छ, दुधको सर्टेज पनि रहेछ अहिले यो तिजले गर्दा। अनि सब्जी केलाउने काम हुँदैछ, आलु सालु उसिन्न, त्यहाँ म पुरै चामल भुटिरहेको थिएँ ढकाउनको लागि, मम्मीलाई सघाइरहेको थिएँ। अब दुध ल्याइसके पछाडि भनेको अलमोस्ट भुट्ने काम सकिसकेको छ, दुध हालिसके पछाडि खिर रेडी भइहाल्यो। सब्जीहरू भनेको आमाहरूले त्यहाँ केलाइराख्नु भएको छ। अझै दुध आयो है यहाँ पोकाएको। ल अब चाहिँ बल्ल ढकने पाएको मम्मी, ढकने अब चाहिँ अलमोस्ट यहाँ पाकिसकेको छ। सब्जी यहाँ बन्दैछ, अचार यहाँ बन्दैछ। म नानी भएछु, छोरी फेरि नसुतेर सुताउन खोजेको, सुत्दै सुत्दिनँ, उता पनि हल्लाउँदा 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 गरेँ। अहिले नसुते पछाडि बरु बाहिर ल्याएर फेरि बाहिर गर्मी छ क्या, भित्र राख्दा नमान्ने बोक्नु भन्छन्, अनि बाहिर ल्याउनु पऱ्यो नि। ल हाम्रो गाइने दाइहरू आउनु भएको रहेछ।
जान्न जान्न भन्दा भन्दै लान्छ कालीले, संसार हेर्ने आँखालाई छेक्यो जालैले। जान्न जान्न भन्दा भन्दै लान्छ कालीले। धुन बाज्यो धुन बाज्यो वाक्कै कृष्ण गुण नबजाइदेऊ बाँसुरी।
गर्मी भयो छोरो, गर्मी भयो। भिडियो गर्छु ल,
यता बस्दा हुन्छ।
हुन्छ हुन्छ, जति ल यतै बसेर बजाउँदा पनि हुन्छ ल, यतै आएर बजाउनु ल। टु मच गर्मी छ नि त यहाँ त।
भदौ 1 गते आज
ए
भदौ आज एक पो त।
आजै यस्तो घाम लागेको, अब कस्तो
ल
बाँकी नै छ अरू 30-31 दिन बिताउनु।
ल
छरौला कुल लाउला केसरी खाउला बेसरी, आफै कुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सुरेकाको पुङबाङ बस्यो मादल, मरिसुङ्गालाई मुस्किल पर्यो बिना योको बेघर। सारङ्गीको सुरेकाको पुङबाङ बज्यो मादल, मरिसुङ्गालाई मुस्किल पर्यो बिना योको बेघर। चोलियाको चोली उठ्यो परियाको के घर, दौरा भयो स्वर्गवास नर्क जाने सुरुवा, दौरा भयो स्वर्गवास नर्क जाने सुरुवा। ए रिङ्के बुङको राँगोलाई चुन्के बुङको चुलेसीले ताप्ले सुकमा ताकेर ताले बुङमा काटेर तरुण तमर तराउला तिते फापर छराउला कुल लाउला केसरी खाउला बेसरी, आफै कुल लाउला केसरी।
ल हाम्रो समूह बस्दैछ, मम्मीले यता खानेकुराहरू टक्कसँगले रेडी बनाएर ढकने। कतिजना छ मम्मी हामी? 40जना होला लगभग हो।
40भन्दा धेर।
मम्मीले ढकने पस्किँदै हुनुहुन्छ यहाँ सबजनालाई थालमा। मैले त रेडिमेड प्लेट ल्याउँ भनेको फेरि होइन यही भन्न थाल्नुभयो मम्मीले, त्यो भएर घरकै झर्कै सर्कै थालहरूमा पस्किँदै हुनुहुन्छ। ए समूह त्यहाँ पुरै बस्दैछ, हिसाब किताबको काम हुँदैछ। हाम्रो अन्तिममा ढकने यति उब्रियो, सब्जी त्यति उब्रिएछ, लगभग लगभग भनेको ठिक्क जस्तो भएछ सब कुरा अड्कले जस्तै गरेर लगभग 45जना जस्तो हुनुहुन्थ्यो। आज हाम्रो छोरीको फेरि यहाँ फोटो खिच्नको लागि आज हाम्रो सानी 100 डेज पुगेको होइन,
पुगेको त 2-3 दिन भइसक्यो नि।
यति दिन भइसकेको।
अनि अस्ति तर उता भएर भ्याएकै छैन नि। अनि अब आज चाहिँ खिच्ने अनि यो
आज सानाको फोटो खिच्नलाई सानाले दिने, मेरो छोरीले त क्यामेराबाटै खिचिदिनु पऱ्यो। के छ मम्मी, ठिक छ?
ठिक छ नि, गल्यो नि यहाँ ढकने पकाएर खुवाउँदा बाँड्दा
ढकने पुग्यो नि, इनफ भयो।
पुग्यो जति।
ओके ल, हल्का उब्रेको पनि छ।
डकानी खाने भए हाम्रो घर आउनु होला, डकानी खाने भए ढकालको घर आउनु होला।
के अरे ढकने ढकालको।
लोकेसन पनि भनिदिएदेखि सजिलो हुन्थ्यो होला उनीहरूलाई। लोकेसन अब सबैलाई।
आधी घन्टा जति म छतमा बसेको, भिडियो सुट गर्नुपर्ने थियो अर्को मेरो युट्युब च्यानल र फेसबुकमा भने मैले अहिले भनेको ब्लगहरू मात्र हालिरहेको थिएँ नि त होइन। पर्सनल ब्लग चाहिँ म भर्सक अस्ति भनेको 2-3 दिन ग्याप भयो, एउटा दिन बिराउँदै बिराउँदै हालेँ। मैले फेसबुकमा भनेको रेगुलर 20 दिन जति भइसक्यो होला सायद। अर्को युट्युब च्यानल मेनमा पनि हाल्नै पाएको छैन कि म यति धेरै बिजी छु। अनि आजदेखि चाहिँ भनेको सबैतिर हालौँ भनेर खास यहाँ यी भिडियो सुट गर्नलाई ठ्याक्कसँगले यहाँ बसेर यहाँ सुट गरेको। अब स्टुडियोहरू बनाएको छैन होइन, अलिक पछि क्रमशः सबै कुरा मिल्दै गइसकेपछि म त्यो पनि बनाउँछु। अनि यहाँ गरेको ओ my God यस्तो गर्मी, म त हेर्नु न यी लगभग आधी घन्टा जति बस्यो होला, ल्याफै पुरै भिजेर नित्रुकै यो टी सर्ट ठ्याक्क लाएर आएको, आधा भिजेर पछाडि त सबै त्यो ढल्केर हुन्छ नि सबै भिजिसकेको छ, यतापट्टि पनि आधा भिजेर क्या यस्तो गर्मी, ओ my God है। फेरि हिजोदेखि है, हिजो पनि गर्मी थियो, आज भदौ 1 गते लागेको, भदौमा त पुरै झन् यस्तो गर्मी छ, आजै कुरै नगरौँ अब त गाह्रो हुने रहेछ। ल मम्मीको टोली, यी कीर्तने टोलीहरू मम्मीहरू जाँदै हुनुहुन्छ। यस्तो चाहिँ गर्मी छ कि यस्तो चाहिँ गर्मी छ। अनि तल भाइको त्यहाँ ठ्याक्क साइकल रहेछ, साइकल एकछिन कुदाइदिनु पऱ्यो भनेर ब्लग गर्न पाइनँ, मोबाइल बोकेको थिइनँ, तल गएको थिएँ, ठ्याक्क साइकल निकाल्नु भएछ। अनि सर र यसो एक फन्का लगाएर त्यहाँदेखि ल्याएको त ओ my God, म त पसिनै पसिना खलखरी पुरै भयो। अनि ठ्याक्क घर आएको फेरि खाना खान रेडी भन्नुभयो, म नुहाएर खान्छु भनेको होइन, खाना खा अनि नुहा, नानी पनि सुतिरहेको थिएँ भनेर खाना खाएर ठ्याक्क बाहिर आउँदैछु। यस्तो ओहो गर्मी। अब म भने डाइरेक्ट म नुहाउन छिर्छु अनि मात्र, नभए त पुरै है अघि लगाएको टी सर्ट पुरै निचोर्नु भने पुरै पानी आउँछ, त्यति साह्रो पसिना जम्मा भइसकेको छ। र आजको ब्लग पनि एकदम छोटो भयो, खासै मैले त्यस्तो सुट पनि गर्न पाइनँ। म भोलिदेखि चाहिँ एकदम मजाले अस्तिको जस्तै गरेर अल्छी नगरिकन मजाले 15-20 मिनटको ब्लग, किनकि आज पनि त्यस्तै भयो, आज पनि दिनभरि घरमै यताउता, अनि अब सबैजना आएको बेला सुट गर्न पनि अप्ठ्यारो लाग्यो, को धेरैजना नचिनेको पनि हुन्थ्यो, चिनाजान पनि गर्यो, के मोबाइल तेर्साउनु भनेर खास ब्लग पनि खासै गरिनँ। त्यो भनेर भोलिदेखि चाहिँ म एकदमै हुन्छ नि पहिलाको जस्तै गरेर मजाले ब्लग गरेर ब्लग पनि बनाउँछु। र आजको यो एकदम छोटो, लगभग सायद 10-11 मिनटको भ्लग मात्र भयो होला, यिनीहरू एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पनि ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.